त्यसको निर्णय गरिदिनु पर्यो, होइन हजुर?
मैले यही कुरो
अब प्रदेश न्याय सेवा नलेख्ने गरी सहमति भयो, होइन हजुर? नलेख्ने गरी सहमति भयो, निर्णय गरिदिनु पर्यो। सचिवजीले अहिले राख्नुभएको विशेष सुविधाको विषय निर्णय गरिदिनु पर्यो। त्यो विविध सेवाको पद चाहिँ त्यो नियम बनाउने सूचीको कले काम गर्छ कि जस्तो लाग्छ सचिव, गर्दैन भने मान्यज्यूहरूले निर्णय गरिदिनु पर्यो। अहिले सबै उठेका विषयमा मान्यज्यूहरूले निर्णय गरिदिनु पर्यो, अरू केही पनि छैन हजुर।
मान्य सदस्यहरू, अब निर्णय मैले सचिवालयलाई किन पनि समय दिएको भने कहाँ कहाँ अस्पष्ट रहेको छ र हामीले कति प्रश्न गर्न सक्छौँ। मैले अघि पनि भने यो विधेयकमा यसलाई परिमार्जन गर्ने समय अझै हामीसँग भएको भए यहाँ धेरै विषयवस्तुलाई हामीले परिमार्जन गर्नुपर्ने अझै देखिरहेका छौँ। तर हाम्रो समय अभाव र अरू विविध कारणले गर्दाखेरि हामीले गर्न सकिरहेको छैन र आज हामीसँग यो एउटा मस्यौदा प्रतिवेदनको रूपमा आएको छ। त्यो भएको हुनाले अब यो अहिले उपसचिव राख्नुभएको विषयवस्तुको सम्बन्धमा स्पष्ट भएर जाने कुरो त झन् झन्झटिलो हुनसक्छ। त्यसले गर्दा मान्य सदस्यले यो हिजोको समस्या नबल्झिने गरी यो दफा 82 को विषयवस्तु जसरी हिजो बल्झियो प्रतिनिधि सभाको विषयवस्तुलाई नबल्झिने गरी हाम्रो सम्बद्ध सरकारवाला मन्त्रालय, कानुन मन्त्रालय र हाम्रो सचिवालय बसेर मिलाउनको लागि म आग्रह गर्छु। एउटा मान्य सदस्यहरूको केही छ यसमा भने म समय उपलब्ध गराउँछु।
मान्य सभापति, त्यसो हो भने हामीले अहिले पुनर्लेखन गरिसकेपछि हेर्ने टिम बनाइदिनु पर्यो कि हजुरहरूले निर्णय गर्नु।
तर
82को राइट अफको ल्याङ्ग्वेज के हो मान्यज्यूले निर्णय गरिदिनु।
एकचोटि मान्यजी उपसमितिमा रहनुहुने मान्य सदस्यलाई म अनुरोध गर्न चाहन्छु, खानापछि उहाँहरू तयारी गर्नुहुन्छ। सम्बद्ध सरकारवाला मन्त्रालय, कानुन मन्त्रालय र हाम्रो सचिवालय बसेर तयार गर्छ। हामीले सबै विषय, सबै अहिले मान्य सदस्य उठाउनु भएको विषयवस्तु हाम्रो उपसमितिले एकचोटि हेरेर यसलाई फाइनल गर्नको निम्ति म आग्रह गर्न चाहन्छु। र अब हामी बैठक सकौँ जस्तो लाग्यो। मान्यज्यू के राख्नु छ? न
मेरो केही छैन, अब यो पास गरौँ न।
पास गर्नु।
यो मैले मान्य झकुजीले जुन उठाउनु भयो नि यो सभापति उहाँले मलाई कोट गरेर भनेको हुनाले भनिहाल्छु म।
मान्यज्यू अहिले परिमार्जन भएको विषय ल मान्य कृष्ण प्रसाद
यो राजनीतिक क्रियाकलाप भन्नुभयो नि, मैले जोडेको थिएँ मान्यज्यू के भने यो व्यवस्था विरुद्धमा लाग्नेलाई बर्खास्तै गर्नुपर्छ भन्ने सम्म थियो मेरो। अब त्यो चाहिँ हटिहालेछ होइन, त्यसरी राजनीतिक क्रियाकलाप गर्न पाइँदैन भन्ने राख्नु जाउँ उठौँ देखा जाएपछि अब छोडिदिउँ अहिले। यही अन्तिम सत्य होइन, कानुनले पूर्णतामा अगाडि बढ्दै जान्छ। खालि प्रदेश न्याय सेवा राख्दाखेरि चाहिँ यो भोलि यो संविधान चाहिँ बाध्छ कि भन्ने मेरो चिन्ता हो। अरू सबै छोड्नु, पास गरेर उठौँ अब हामी अहिले। पछि हेर्दै जाउँला नि फेरि पनि त कति गर्ने हो।
अब यसो
प्रदेश न्याय सेवा चाहिँ हटाइदिनुहोस् भन्ने हो। अब मेरो एउटा अनुरोध हो यहाँहरूलाई। अब कानुन मन्त्रालयको ओपिनियन त्यही छ, अब हामीलाई ओपिनियन त्यही लाग्छ है मलाई। त्यति कुरा चाहिँ यो संविधान विषय नबनोस् भन्ने मात्रै, मेरो कुरा केही छैन यहाँ। कति कसरी गर्ने हो।
धन्यवाद मान्यज्यू, म राख्दैछु यो कुरा।
अब उठौँ, सबैमा डिस्कसन गर्ने धेरै समय लाग्छ के सभापति, अब कसरी सक्ने हो नत्र।
मान्य सदस्यहरू हाम्रो अब राख्नु मान्यज्यू राख्नुहोस्। अब हामीलाई यहाँ बल्झिएको के के विषयवस्तु सुधार गर्नुपर्ने भनेको 82 धारासँग सम्बन्धित विषयवस्तु जुन 83 भएको छ यसलाई अलि मसिनरी हेर्नुपर्ने भयो। 82(3) को विषयवस्तु पनि रहेको छ, त्यसै गरी 77 को विषयवस्तु रहेको छ र अरू अहिले मान्य सदस्य उठाउनु भएको 120 को 121 भएको छ। यो प्रदेश न्याय सेवाको विषयवस्तु रहेको छ, त्यसलाई नराख्ने कुराहरू चाहिँ भयो यहाँ हाम्रो। र मैले पनि के आग्रह गरेँ भने खानापछि हाम्रो उपसमितिमा रहनुहुने मान्य सदस्यले यसलाई अन्तिम ड्राफ्ट हेर्नुहुनेछ, त्यसपछि हामी सभामा लानेछौँ। र मान्य सदस्यलाई यो पछि हेर्ने गरी मान्य सदस्यको सुझावहरू चाहिँ
77मा चल्ने कि नचल्ने मान्यज्यूहरूले भन्नु।
चल्ने कुरा भयो त, चलाउने कुरा भयो त।
77 चल्ने, 82 3 के गर्ने?
82(3) मा के गर्ने भन्ने कुरो चाहिँ कार्यालय समय बाहेक भन्ने कुरा राखौँ भन्ने मेरो एकछिन कार्यालय समय बाहेक भन्ने कुरा राखेर जाउँ। त्यसमा 77 मा पनि हेरौँ एकचोटि। यो हाम्रो चाहिँ उपसमिति।